त्यहाँ सुकाएको छ, त्यहाँदेखि ऊ त्यहाँ गाह्रो छ हात घोचेर केलाउनु। नमस्ते, मेरो गाउँघर च्यानलमा सम्पूर्णलाई स्वागत छ। फेरि नयाँ भिडियो लिएर आएको छु, भिडियो हेर्दै गर्नुहोला।
म चाहिँ
आजको भिडियो चाहिँ जाराको लुगाहरू छ, त्यही भिजाएको छ, सडकमा धुन्छु, त्यही हेर्दा दिनभरि भिडियो हुन्छ, हेर्दै गर्नुहोला।
गृहिणी काम गरिरहेको गृहिणीको काम गरिरहेको छु।
राति हिजो अस्ति त्यहाँ थियो, फोहोर भएर साह्रै फोहोर भयो, त्यहाँ साह्रै अझै
एक हप्ता भइसक्यो। यो पागल भएर
बाइकमा त्यहाँ सुकाएको छ, त्यहाँदेखि ऊ त्यहाँसम्म सुकाएको छ। ऊ माथिको पनि गएर घाम तापेर बसिरहेको छ। माथिको दिदी उनीहरू घाम तापेर बसिरहेको छ। गोरुको बुढीको सपना हो। रानो भर्सक्कै निकाएको छ घाममा, तातो घाम तापेर। ल म चाहिँ यो काठ हो।
खानु त मिठो सिलाएर न ल त्यसरी नभए
मासु के हुन्छ त्यसले त्यसो गर्ने बेक्कामा
यो नङ त यसरी गरिरहनु पर्दैन
गर्नु पर्दैन यसो।
यसरी यो चिलाउनु थालेपछि तल पनि चिलाउँछ, माथि पनि चिलाउँछ, तर गर्दा पो चिल्दैन। भिडियो गरेर गनाउनु परिहाल्छ। यसलाई भोकोमेलो भन्छ हो हजुर, हो भोकोमेलो। यो चट्ट सुकाएर राख्नुपर्छ। अनि भोलि पर्सि चाहिने जोखेरीमा अचारमा पनि ठिक छ, मासुमा पनि ठिक छ होइन, थोर थोर हाल्नुपर्छ अमिलो। धेरै गन्ध आउने मासु छ भने यसले हाल्नुपर्छ थोरै, गन्ध सन्ध चट हटाइदिन्छ कि यसले। बनाउने मासु छ भने भनौँ न कुखुराको मासु बनाउँछ होइन, पाकिसकेपछि हाल्ने कि फेरि नपाकिकन हाल्यो भने फेरि काँचै हुन्छ, यसले पाक्नु बित्तिकै हाड न हाड बनाइदिन्छ। पाकेपछि हल्का हाल्नुपर्छ अनि नरम कडा कडा बनाउँछ, मिठो हुन्छ। अनि यसले आउँ परेको औषधि हुन्छ, भिजाएर राख्नुपर्छ। यो होस् अमिलोको काम गर्छ। यसलाई चट्ट भुटेर अचार बनाउनुपर्छ, रातो हुन्छ, मिठो हुन्छ, अमिलो हुन्छ।
अझै पनि यहाँ त्यस्तो छ, यहाँनिर यो त्यहाँनिर पनि छ। कोही बेला केलाएर भ्याउँदैन जस्तो। ल केलाएको चाहिँ यति भयो भर्खर। त्यहाँ गाह्रो छ हात घोचेर केलाउनु, केलाउनु सकेन हात घोचेर, अब नकेलाउने आज।
पहिले पछि चिलाउनु पहिलेपछि नरम हुन्छ अनि
ल म चाहिँ अब घाम ताप्दै अब भिडियोको अन्त्यतिर आइपुगेँ। सबैजना मेरो भिडियो हेरिदिनु भयो होला, हाम्रो भिडियो हेर्नुभयो होला, हेर्नुहुनेछ, हेरिदिनुहुन्छ भन्ने आशा साथ भिडियो बनाएर थिएँ भन्दै आजलाई चाहिँ भिडियो इन्ड गर्न जाँदैछु। सबैजनालाई मेरो गाउँघर च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै अर्को भिडियो लिएर आउनेछु। भिडियो लिएर आउनेसम्म चाहिँ भिडियो हेर्दै गर्नु होला, मेरो भिडियो हेरेर साथ दिनु होला, सपोर्ट दिनु होला भन्दै आजलाई चाहिँ बिदा हुन्छु। बाई बाई, अर्को भिडियोमा भेटौँला।